राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले दमन गरेको छ भन्ने कुरा उहाँहरूले खुलेरै बोल्नु भएको छ। अब त्यो संसद हेरौँ न, तपाईँहरूले संसद हेर्नु पर्यो नि। अहिले सबै कुरा भन्ने कुरा भएन नि त अहिले।
हस्, thank you so much.
हस् हस् ल। आज समग्रमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसअर्थले यो स्थितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ मान्य रवि लामिछानेज्यूले। उहाँको पद एक हिसाबले भन्नुपर्दा अहिले निलम्बनमा परेको छ, तर निलम्बन भनेको निष्कासन होइन। उहाँ आजको दिनमा पनि सांसद हुनुहुन्छ, नेपालको बहालवाला सांसदै हुनुहुन्छ। सांसदको रूपमा काम कारवाही नगर्नु है भन्ने कुरा मात्रै हो यो निलम्बनको अर्थ चाहिँ। तर उहाँले नेपालकै इतिहासमा एउटा सबैभन्दा ठुलो फराकिलो मतान्तरले निर्वाचित हुनुभएको कारणले गर्दाखेरि लामो समयसम्म उहाँको जनता जसको प्रतिनिधित्व गर्दै उहाँ आज संसदमा हुनुहुन्छ, लामो समयसम्म उहाँहरूका आवाजहरू कुण्ठित भएको कारणले, उहाँहरूको आवाजहरू उहाँले प्रतिनिधित्व गर्न नपाउनु भएको कारणले उहाँले सम्मान्यज्यूसँग, सम्मान्य सभामुखज्यूसँग चाहिँ निवेदन गर्नुभएको हो। आज हामीले त्यही निवेदनको पत्र पढेर पनि सुनाउनु भयो मान्य रवि लामिछानेज्यूले। हामीले चाहिँ कानुनका दफाहरूमा चाहिँ यस्तो यस्तो प्रावधान छ, सांसदको विशेष अधिकार चाहिँ यी हुन् भन्ने हिसाबले हाम्रो तर्फबाट थोरै राय विचारहरू पनि राख्यौँ। अब बाँकी कुरा चाहिँ सम्मान्यज्यूले सचिवालयसँग समन्वय गरेर केही जानकारी गराउँछु भन्नुभएको छ।
भनेको सभामुखले के प्रतिक्रिया दिनुभयो, के भन्नुभयो?
होइन, उहाँले एउटा यो संसदीय प्रक्रिया नै हो, तपाईँहरूले आउनुभयो, निवेदन दिनुभयो, यसलाई मैले स्वाभाविक हिसाबले हेरेको छु। अब बाँकी प्रक्रियाहरू नियमित हिसाबले कसरी गर्न सकिन्छ म सरसल्लाह गरेर म जानकारी गराउँछु भन्नुभएको छ।
सरजी, एउटा चाहिँ अब तपाईँ त कानुन बुझेको मान्छे पनि, जस्तो तपाईँहरू यदि पोखरा कास्की जिल्ला अदालतबाट जसरी धरौटीमा छाड्ने आदेश भयो, त्यो लगत्तै तपाईँहरू चाहिँ अदालत जानुभएको भए संसद पद पुनर्स्थापित हुन्छ कि न्यायिक लडाइँबाटै? किनभने टेकबहादुर गुरुङको त्यो उदाहरण छ, त्यतातिर चाहिँ जानु भएन, यता सभामुखकोमा चाहिँ आउनुभयो।
यस्तो छ, हामीले सरसल्लाह पनि गरिरहेका छौँ। अब जाने नजाने, कहिले गर्ने, के गर्ने भनेर संसद अधिवेशन खुलेको पनि थिएन। जो निलम्बन गर्ने काम भयो त्यो उचित भएन भनेर हामीले धारणा राख्दै आइरहेका हौँ। अब संसद अब आजबाट बल्ल खुल्दैछ, त्यस कारणले पनि पहिला सुरुमा चाहिँ यो संसदको विषय हो, अदालत प्रवेश गर्न न्यायोचित हो भन्ने कुराको निर्क्योल भइ नै हाल्छ। तर आजको दिनमा सबैभन्दा पहिला हाम्रो सभामुख, हाम्रो चाहिँ सबै थलो भनेको त हाम्रो संसद भनेको त कुरा राख्ने थलो भनेको हाम्रो अभिभावक भनेको त सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। त्यस कारणले पहिला सुरुमा हामी सम्मान्य सभामुखज्यूसँगै हाम्रो निवेदन राखौँ भनेर हामी यहाँ आएका छौँ। अब यहाँ संसदबाट हामीलाई के आशा छ भनेदेखि यो सबै प्रक्रियाहरूलाई हेरिकन यो निर्णयलाई सच्याउनेछ। अब नसच्याएको खण्डमा मात्रै अन्य प्रक्रियाहरू, अन्य उपचारको लागि हामी खोज्छौँ, हामी गर्छौँ भन्ने हो हाम्रो धारणा।
भनेपछि अब यहाँबाट भएन भने अदालत नै जाने हो, होइन?
अब मैले भनिहालेँ नि, पहिला हाम्रो यो संसदको विषय चाहिँ संसदभित्रै सल्टाउनुपर्छ, किनभने यो जुन निलम्बन गर्नुभएको विषय छ, निलम्बन चाहिँ अन्य कुराले होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको कारणले मात्रै उहाँको संसद पद निलम्बन भएको अवस्था छ। हामीले प्राकृतिक न्यायको सिद्धान्तमा हेऱ्यौँ भनेदेखि मुद्दा दर्ता गर्ने बित्तिकै उसलाई चाहिँ दोषी नै करार गरे जसरी सजाय गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्छ। उहाँमाथि जो निलम्बन गर्ने काम भएको छ, एक हिसाबले त उहाँमाथि त यो त सजाय दिए जस्तो बराबर नै भए जस्तो हो। त्यस कारणले पनि हामीले पहिला सामान्य सभामुखज्यूसँग प्रस्ताव राखौँ भनेर एउटा निवेदन लिएर आएका छौँ। अब यसको काम कारवाही उहाँहरूले गर्नुहोला। हामीले हाम्रो तर्फबाट हाम्रो कर्तव्य संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम सभ्य र सुसज्जित संसदीय अभ्यास गर्छ भन्ने एउटा स्थापित गर्न र त्यो कुराको सन्देश दिनको लागि पनि पहिला हामी संसदमा हाम्रो अभिभावक सामान्य सभामुखसँग कुरा गर्न आएको।
त्यो त भइहाल्यो, यहाँ भएन भने अदालत जाने हो भन्ने प्रश्न हो क्या।
हजुर, अब यहाँ भएन भनेदेखिको कुराहरू छँदैछ बाँकीको उपचारको लागि।
भनेको यहाँ आजबाट अब संसद खुल्दैछ, यहाँ त कानुनको स्टुडेन्ट पनि हो, अब त्यहाँ पनि तपाईँहरूले आवाज उठाउनुहुन्छ, संसदमा पनि त्यो कुरा राख्नुहुन्छ, के छ?
यहाँ सामान्यज्यूसँग कुरा राख्यौँ। अबको तयारी संसदीय दलमा हामी जाँदैछौँ, छलफल गर्छौँ, के कसो हुन्छ त्यो अनुरूपले हामी गर्छौँ।
अब के होला त यो हिउँदे अधिवेशनमा रवि लामिछाने पुनर्स्थापित भएर आउनु होला त, यो संसदमा देखिनुहुन्छ?
पक्कै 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 उहाँलाई के भन्ने तपाईँहरूले हेरिरहनु भएको छ, राज्यतर्फबाट यसरी अभियोजन गरेको छ, यसरी अभियोजन गरेको छ कि अब छानी छानी त्यो संसदीय छानबिन समिति बन्यो, जो बन्दाखेरि दिनैपछि सदनमा जाने आवाज उठिरहेको थियो, मसँग प्रमाण छ भन्ने दलिल पेश भइरहेको थियो। अब अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ, त्यसको बावजुद पनि संसदमा छलफल भइरह्यो। छलफल भएर छलफल मात्रै भएन, संसदीय छानबिन समिति पनि बन्यो। ठिक छ, हामीले पनि अब यो संसद चाहिँ धेरै समय बन्द गराउनुभन्दा ठिकै छ त हामीले पनि सहयोग गरौँ, किनभने नबिराउनु नडराउनु, केही छ भनेदेखि त भेटिहाल्छन् नि भन्ने हिसाबले हामीले संसदीय छानबिन समितिलाई चाहिँ नि मार्ग प्रशस्त गरिदियौँ। त्यस पछाडिबाट संसदीय छानबिन समितिको 449 पृष्ठमा स्पष्टसँग भनेको छ, सहकारीको रकम अपचलन गर्नमा रवि लामिछानेको हात कहीँ कतै पनि देखिएन भनेर स्पष्टसँग भनेको छ। तर त्यस पछाडि तर लगाएर गोर्खा मिडियाको एमडी हुँदासम्मको चाहिँ नैतिक जिम्मेवारी लिने भन्ने किसिमको भाषा त्यहाँ प्रयोग भएको छ। अब नैतिक जिम्मेवारी के हो? अब त्यो संसदीय छानबिन समितिले सिफारिस गरेको छ, त्यसमा अब सरकारले नैतिक जिम्मेवारी लिनुपर्ने भनेको कुरामा ठगीले नपुगेर चाहिँ सङ्गठित अपराधमा, अब त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरणमा, यहाँसम्म कि मान्य रवि लामिछानेको हकमा चाहिँ उहाँको हजुरबुवासम्मले दिएको सम्पत्तिलाई चाहिँ अहिले शुद्धिकरण गर्ने भनेर यसरी परीक्षणको दायरामा लिएर आइएको छ। त्यो दायरामा लिएर आएको कुरामा ठिक छ, अदालतले भोलि न्याय निसाफ गरि नै हाल्छ, तर यो परीक्षण जे भयो त्यो परीक्षण गर्ने बित्तिकै यता निलम्बन गर्ने भन्ने जो प्रक्रिया छ यो गलत भयो। हाम्रो आपत्ति यसमा हो। बाँकी कुराहरू हामी संसदमा राख्नुपर्ने खण्डमा राख्छौँ, सभामुखसँग हामीले राख्यौँ। अब त्यहाँ यहाँबाट पनि भएन भने अदालत त त्यो अन्तिम विकल्प छँदै नै छ। अहिलेलाई मैले यति नै राखेँ।
विपक्षी गठबन्धनको साथ चाहिँ पाउनु भएन तपाईँहरूले यो विषयमा, यही विषयमा चाहिँ
होइन, विपक्षी गठबन्धनले बोलिरहेकै छ त, यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ यो गलत भयो, सरकारको रवैया भएन भन्ने कुरा मजाले भनिरहनु भएको छ।
यो संस्थागत रूपमा, संयुक्त रूपमा
विपक्षी गठबन्धन प्रतिपक्षी गठबन्धनले, गठबन्धन भन्दा पनि अब प्रतिपक्षी मोर्चा भनौँ न, यो के गठबन्धन भन्ने प्रतिपक्षको साथीहरूले सबैले चाहिँ नि
विपक्षी मोर्चा
भानिजु यो के भयो? रवि दाई आउने कुरा थियो नि, के भयो अहिले?
आज हामी एकछिन सभामुखजी कहाँ एकछिन भेट जाने, तपाईँहरू पनि एकछिन त्यहीँ सभामुखजी कहीँ त्यहाँ
के विषयमा बैठक बस्दैछ सभामुखसँग?
बैठक होइन कि के छ यो परिस्थितिमा दलको चौथो ठुलो शक्तिको सबैभन्दा बढी मतान्तरबाट निर्वाचित भए सांसद हुनुहुन्छ होइन। सो त्यो एउटा कर्टेसीको लागि
यो सांसद पद निलम्बनकै विषयमा छलफल हुँदैछ मानिज्यू।
त्यो लगायत त्यो मात्र त नभनौँ, अब जे जसो उहाँ अहिले जे मैले भने वैधानिक नेता त हो, कानुनी हिसाबले मात्र यो परिबन्धमा पर्नु भएको छ होइन। सो एकचोटि हेरौँला नि,
आज संसद खुल्दैछ, तपाईँहरूको के छ आज के गर्ने सोच छ मानिज्यू?
अस्तिको हाम्रो त्यो जारी भएको छ त, त्यो संसारलाई दिइसकेको छ त,
भनेको त्यही कार्यपत्र अनुसार यहाँको आजको योजना त्यसो।
त्यो अनुसार छ। अब अहिले सभापतिज्यू अथवा हामी उहाँसँग होइन, अध्यादेशको चाहिँ त्यही हो। मैले दुई तिहाईको यत्रो बढेमाको सरकार राम्रोसँग नीति निर्माणहरू गरेर चलाउनु पर्ने अध्यादेशबाट चलिरहेछ। संसद खुल्नुभन्दा त्यति छोटो टाइम अगाडि अध्यादेश ल्याइरहेछ। आज पनि हामीले जानकारी पाउँदाखेरि चाहिँ अर्थ समितिबाट चाहिँ संसदबाट यता आएको विधेयकलाई पनि थुतेर सरकारले लिएर त्यो अध्यादेशलाई चाहिँ हाबी गर्दैछ भन्ने त्यो कुराहरू सुनेका छौँ हामीले। यो
यो सामाजिक सञ्जालको जुन विधेयक आउँदैछ नि, यसलाई नियमन गर्ने विधेयक, यो विषयमा पनि थोरै।
चाहिँ अब राष्ट्रिय सभामा उत्पत्ति भएको छ, औपचारिक रूपमा यो चाहिँ यता प्रतिनिधि सभामा आइसकेको छैन। हिजो भर्खरै हाम्रो पार्टीबाट विज्ञप्ति पनि जारी भएको छ है।
हस् मान्यज्यू, धन्यवाद। हस्
त्यसो कुरा गर्नुहोस् है न,
मान्यज्यू, यो सभामुखसँग चाहिँ के विषयमा छलफल हुँदैछ मान्यज्यू?
उहाँलाई थाहा छ,
तपाईँलाई थाहा छैन मान्यज्यू? थोरै बताउनुहोस् न।
मलाई थाहा छ, हाम्रो सचेतकज्यूले भन्नु।
उहाँसँग त कुरा गरिसक्यौँ हामीले, तपाईँले थोरै मान्यज्यू। हाम्रो सुविधा दिदी पनि आउनु। नमस्कार। हल्ला नराउनु हो साथीहरू, किन त्यस्तो गर्ने?
प्रतिक्रिया के भयो सभामुखसँग राष्ट्रिय पार्टीका नेताहरूको रवि लामिछानेको के कस्तो संवाद भयो त्यसको विषयमा हामी लिनेछौँ। दर्शक।
हामीले सम्माननीयज्यूसँग भर्खर बैठक गऱ्यौँ र त्यो बैठकको बारेमा विशेष जानकारी माननीय सोभिता गौतमजीले दिनुहुनेछ।
त्यहाँ लड्नु होला, लड्नु होला, त्यो गमला पनि छ साथीहरू, त्यहाँ लड्नु होला, त्यस्तो नगर्नुहोस्।
हुन्छ, बाहिर गएर गरौँ बरु, यहाँ भिडभाड भयो।
ल ल यो खाली पार, खाली पार।
अटेपछि म बोल्छु के,
धक्कामुक्की नगर्नु, ल मिलाउनु न पहिला।
एकदम बिस्तारै गर्नु, नआत्तिनु के।
ल ल भयो ल। बुम तल गरौँ न यार।
उता उता दाइ, उता दाइ, लौ त यो समातिदिनु त दादा।
ल ल सुरु
सबै सर्छन्।
ठिक छ ठिक छ भाइ, त्यो कार आयो मेरो प्रकाश। अँ त्यहाँ आयो।
ल म ठुलै स्वरले बोल्छु,
दिदी यहाँ च्याप्दिएँ मैले।
यो गरौँ कि।
हो ल भयो ल
ल ल ल भयो, ल भयो, ल ल भयो, ल भयो।
ल भयो साथीहरू।
सोधिहालौँ न, भइहाल्छ।
म आज होइन सोध्ने भन्दा पनि म भन्छु के भयो भन्ने कुरा, यहाँहरूको जिज्ञासा त्यति नै हो। आज
भएन के यो व्यवस्थित
के दाइ मिलाउनु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति संसदीय दलका नेता रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले दमन गरेको छ भन्ने कुरा उहाँहरूले खुलेरै बोल्नु भएको छ। हस्, अहिले मैले यति नै राखेँ।
अन्तिममा जस्तो यहाँले प्रमाणको कुरा गर्नुभयो, अब त्यो संसदमा प्रमाण खोज्ने कुरा पनि हुन्छ, खै प्रमाण भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ?
अब त्यो संसद हेरौँ न, तपाईँहरूले संसद हेर्नु पऱ्यो नि। अहिले सबै अब सबै कुरा भन्ने कुरो भएन नि त अहिले।
हस्, thank you so much.
हस् हस् ल,
हस् हस्।
के छ खबर? नमस्कार मान्यज्यू। धन्यवाद हजुर। थोरै
अनि सन्तोष दाईको गाडी हो त।
मान्यज्यूलाई लिन जानुभएको रहेछ, मनिष दादा आइसक्नु भएको रहेछ। नमस्कार नमस्कार। कहाँ बाहिर जानुभएको थियो है? आउट कन्ट्री आउनु लाग्नुभयो? ल आछ
उयो तार चाहिँ बस्नु बटुलेर अहिले एकछिनमा छोड, अझ बटुल।
आछ आछ कि नै?
आएछ।
ल हजुर मान्यज्यू, के भयो?
केही भएको छैन अहिले। अब हामी सभामुखकोमा जाँदैछौँ भेट्नलाई।
भेट्नलाई हो।
सभापति आउने कुरा थियो, के भयो मान्यज्यू?
आउँदै हुनुहुन्छ,
यहीँ आउनुहुन्छ कि सभामुखमा आउनु?
सभामुखकोमा आउनुहुन्छ।
ए सभामुखमा आउनुहुन्छ। के कुरामा छलफल हुँदैछ? उहाँको संसद पद निलम्बनको विषयमा हो?
त्यो हामी निस्केपछि भनि नै हाल्छौँ, यो यस्तो गर्नै पर्दैन, हामी निस्किहाल्छौँ।
अनि तपाईँहरूले के कुरामा बैठक बस्ने भनेर कार्यसूची त बनाउनु भयो होला नि।
होइन, अब हामी सभामुखलाई 11 बजीको समय मागेका छौँ, लगभग 11 बजिसक्यो। सभापतिज्यू पनि त्यतै आउँदै हुनुहुन्छ। त्यहाँबाट निस्केपछि हामी जानकारी गराइहाल्छौँ के हो, के कुरा भयो भन्ने।
त्यो सांसद पद निलम्बनकै विषयमा हो।
त्यो निस्केपछि थाहा भइहाल्छ है। अहिले म लाग्छु
ल हस्।
अरू केही तयारी छ आज मान्ने?
निस्केपछि भनि नै हाल्छ।
केटाहरू।